भारतीय जनता पार्टी भाजपामा युवा नेतृत्व अनुप गदाल भए सामेल।
भारत माता की जय। जय गोर्खा।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। अनुप गदाल जो विगतमा पहाडको सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय युवा शक्ति उपाध्यक्षसम्मका पदमा रहेका अनुप गदाल, उनी केही महिना अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडे भने छोडेर त्यसपछि उनी सामाजिक कार्यमा लागिरहेका थिए। त्यही अनुप गदाल जसमाथि लिएर धेरै सामाजिक सञ्जालमा चर्चा पनि चलिरहेको हो, विभिन्न पार्टीहरूमा जाने साथै खरसाङ विधानसभा सिटबाट उम्मेदवारिता पनि दिने भन्ने कुराहरू चलिरहेको बीच यतिखेर चुनावी माहौल छ। 2026 पश्चिम बङ्गाल विधानसभा चुनावको माहौल बीच आज अनुप गदाल भारतीय जनता पार्टीमा सामेल भएका छन्। उनले दार्जिलिङका सांसद राजु विष्टको बाहुलीबाट भारतीय जनता पार्टीको झन्डा ग्रहण गरे। साथसाथै उक्त कार्यक्रममा दार्जिलिङ भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामा, विभिन्न भाजपा नेतृत्वहरू, कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसबीच अनुप गदालसँगै 15-20 जना सामेल भएका छन् भारतीय जनता पार्टीमा अनुप गदालका युवाहरू, जसले अनुप गदाल भन्छन् युवाहरूले सठिक मार्ग पाउनुपर्छ, रोजगारी, विभिन्न समस्याहरू युवाहरूमा भइरहेको छन्, मैले सही बाटो भारतीय जनता पार्टी नानी देखेर भारतीय जनता पार्टीमा हामी सामेल भएको भन्ने अनुप गदालले हामीलाई बताइसकेका छन्। र अनुप गदाल भारतीय जनता पार्टीमा सामेल हुनु भन्नेपछि धेरै प्रश्नहरू पनि उठिरहेको हो, ताकि उनी कुनै स्वार्थको साथ त्यहाँ गए होला भन्ने पनि मानिसहरूमा एउटा त्यो जिज्ञासाको विषय बनिरहेको बीच उनीसँग हामीले अन्तर्वार्ता पनि गऱ्यौँ। त्यो अन्तर्वार्तामा अनुप गदालले हामीलाई भनेका छन्, मेरोमा कुनै स्वार्थ छैन, स्वार्थ भनेको एउटै हो, जुन दीर्घकालीन गोर्खाले जुन माग पर्खेर बसेको छ त्यो माग पुरा गर्नु, साथै युवाहरूलाई रोजगारी दिनु अनि युवाहरूको निम्ति सही मार्गनिर्देशन गर्नु, साथै पर्यटकीय व्यवस्था जुन पहाडमा अहिले छाताछुल्ल भइसकेको छ यसलाई सम्हालेर पर्यटकीय क्षेत्रमा पनि पहाडलाई अघि बढाउनु भन्ने उनको भनाइरहेको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
होइन, मेरो लामो समयदेखि नै एउटा चाहना थियो, काहीँ न काहीँ यो राजनीति गर्दै आउँदाखेरि अरू विषयवस्तुले प्राय प्राय विषयहरू हाबी भएर काहीँ न काहीँ जुन युवा पिँढीलाई हामीले सम्बोधन गर्नुपर्ने थियो त्यो काहीँ न काहीँ भइरहेको थिएन भन्ने एउटा मैले महसुस गरिरहेको थिएँ। र लामो समयदेखि नै एउटा युवाको आवाज अनुप गदालजी बनिनु भएको छ र त्यही अवसरमा मैले अघि दुई चारवटा कुरा राखेँ। हामीहरू भन्छौँ भोलिको दार्जिलिङ हामी बनाउने, भोलिको भविष्य बनाउने, भोलिको गोर्खा जाति बनाउने, ठिकै छ। तर भोलिको दार्जिलिङ बनाउने, भोलिको गोर्खा बनाउने, भोलिको जाति बनाउने, गोर्खा जातिको स्वाभिमानलाई अझै उच्च स्थानमा राख्ने, त्यसो हो भने आजको जुन वर्तमानको युवा पिँढी छ त्यसलाई सम्बोधन गर्न नितान्त आवश्यकता छ। किनभने आजको युवा, वर्तमानको युवा भोलिको हाम्रो भविष्य हो। र आज जुन प्रकारको युवाको अवस्था छ, विशेष गरी यस क्षेत्रमा रात दिन पलायन भइरहेका छन्। बुढा भएका आमा बुबालाई घरमा छोडेर अरू सहरमा पलायन गरेर नोकरी गर्नुपर्ने अवस्था बनिएको छ। हामीहरूको यहाँ यति ठुलो अवसर छ, यति समृद्ध पहाडलाई आज नाङ्गो पहाड बनाएका छन् र यत्रो समृद्ध भएको पहाड जहाँ टुरिज्मदेखि लिएर संसाधनदेखि लिएर तपाईँको हाइड्रोदेखि लिएर तपाईँको चिया बगानदेखि लिएर सिन्कोना बगानदेखि लिएर होमस्टेदेखि लिएर सर्भिस सेक्टरदेखि लिएर आइक्यू भएको युवादेखि सबै हुँदा हुँदै पनि हाम्रो जुन सोच छ नि सत्तामा बस्दा खालि पैसा कमाउने, यो सोचले गर्दा, यो भ्रष्टाचारले गर्दा युवा पिँढीमाथि हेर्नुहोस् एउटा शोषण भएको छ। अब चाहिँ म चाहन्छु युवा पिँढीमाथि शोषण नहोस्।
यस्तो होइन हामीले सोचेका छैनौँ भनेर काम गरिरहेको छौँ, तर भए पनि काहीँ न काहीँ युवा फोकस सेन्ट्रिक जुन हुनुपर्ने थियो त्यसमा केही कमी मैले पनि स्वयं पनि महसुस गरिरहेको थिएँ र भविष्यमा गएर अरू सबै कुरा त छँदैछन्, तर युवालाई केन्द्रबिन्दुमा राखेर हाम्रो राजनीति अझै अलिक बेग्लै प्रकारको हुन्छ। म सम्पूर्ण युवा साथीलाई आह्वान गर्न चाहन्छु, खालि भोटका लागि भोट दिनु भनेको होइन, हामीहरू सबै मिलेर यस क्षेत्रको दार्जिलिङको जुन गरिमा छ त्यसलाई बचाउनका लागि युवा पिँढी पनि अगाडि आउन अत्यन्त आवश्यक छ। आज हेर्नुहोस्, युवा पिँढी न राजनीतिमा आउँछ, न पुराणमा आउँछ, न सांस्कृतिक कार्यक्रममा आउँछ, न आध्यात्मिक कार्यक्रममा आउँछ। काहीँ न काहीँ त्यो युवा पिँढीलाई हामीले बिर्सिरहेका छौँ। युवा पिँढी भनेको मैले अघि पनि भने भोलिको हाम्रो भविष्य हो र आजको वर्तमानको युवा पिँढीलाई सम्बोधन गर्न नितान्त आवश्यक छ। त्यही भएर म चाहन्छु भारतीय जनता पार्टी दार्जिलिङको पनि नेतृत्व आउँदो दिनमा यही युवा पिँढीले गरोस्।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
अच्छा, गदालज्यूले तपाईँलाई जुन अहिले भार दिनुभयो गोर्खाको भविष्य विषय लिएर है, यसको समाधान र यसको के कस्तो अपडेट हुनेछ सर?
अपडेट सबैलाई थाहा छ, इन्टरलोकेटरको थर्ड भिजिट भइसक्यो। प्राय उहाँले बुझ्ने कुरा भेट्ने कुरा प्राय प्राय भेटिसक्नुभयो। अब उहाँसँग 40 दिन अझै पनि समय छ। विभिन्न देशका अरू ठाउँमा गएर उहाँले भ्रमण गर्नुहुनेछ र सँगसँगै बङ्गाल सरकारले अहिले पनि एपोइन्टमेन्ट दिएको छैन, एकचोटि उहाँले बङ्गाल सरकारलाई भेट्ने पनि प्रयास गर्नुहुँदैछ। र भारत सरकारले चुनावभन्दा 3-4 महिना अगाडि यो विषयलाई सम्बोधन गरेको। म चाहिँ भन्छु, धेरैले भन्छन् चुनावी गिमिक भनेर, तर होइन, चुनावको अगाडि गरेको चाहिँ यो आँट गरेको। म गोर्खा जातिको विषयलाई सम्बोधन गर्नका लागि म प्रतिबद्ध छु भनेर त्यो प्रतिबद्धता भारतीय जनता पार्टीले देखाएको। र त्यो विषयमा अब अहिले राजनीतिमा गोर्खाल्यान्ड मिसाउन थालिहाल्यो विष्टले भन्छन्। अनि म चाहिँ भन्छु, हेर्नु, हाम्रो अस्तित्व भनेको यो राजनीतिको फुटबल होइन, बुझ्नुभयो नि। गोर्खा जातिको स्वाभिमान भनेको यसलाई 5 नम्बरको फुटबल बनाउनु हुँदैन। म त्यो विषयवस्तुतिर अहिले जान्न, किन भन्दा तपाईँलाई पनि थाहा छ आचार संहिता लागिसक्यो र जनजाति र स्थायी समाधान, त्यही पनि भारतको संविधानको अन्तर्गतको समाधानको प्राय प्राय सरकारले बुझिसकिरहेछ, मन पनि बनाइसकिरहेछ। र सरकारको अन्तिम एउटा प्रयास थियो कि इन्टरलोकेटर पनि हामीले एकखेप पठाएर हामीले जुन कुरा बुझेको छौँ त्यसमा अरू केही भिन्नता छ कि या अरू कुनै व्यक्ति या समाज या समुदायको केही आफ्नो अरू पनि केही कुरा छ कि भन्ने एउटा त्यो अन्तिम प्रयास थियो। प्राय प्राय उहाँको भइसक्यो, उहाँले डुवर्स पनि भ्रमण गर्नुभयो। र म सबैलाई विश्वास दिलाउन चाहन्छु, गर्न सक्ने र गर्छु भन्ने पनि भारतीय जनता पार्टी नै हो। अरूले त खालि भारतीय जनता पार्टीले केही गरेन भन्ने मात्रै हुन्, तर आफै चाहिँ कति सामर्थ्य र सक्षम छन्, के गर्छन् त्यो आजसम्म मैले कुरा पस्केको जनतामाथि मैले देखेको छैन र सक्दैन। म त सबैलाई भन्छु, हेर्नुहोस्, जुन ट्रेनमा चढेर चाहिँ टुङ्गामा पुगिन्छ नि त्यही ट्रेनमा चढेकै राम्रो, किनभने जानु छ दिल्ली भने अनि चेन्नईको ट्रेनमा बस्यौँ भने त दिल्ली पुगिँदैन। र अल्टिमेट हामीहरूको उद्देश्य अगर दिल्ली हो भने ट्रेन चाहिँ दिल्लीकै रोज्नुपर्छ।
र तपाईँलाई के लाग्दछ, 1500 दिएर के सरकारले गुमराह बनाएर राखेको छ युवाहरूलाई?
होइन नि, यो त शोषण गरेको नि युवामाथि। 1500 यो त गोर्खाका युवा भनौँ या सम्पूर्ण पश्चिम बङ्गालका
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
युवामाथि जुन यो 1500 दिएर चाहिँ युवालाई त बेरोजगार होस् भन्ने एउटा यो स्ट्याम्प लगाएको, सर्टिफाइड गरेको हो, बुझ्नुभयो नि। र म यसको एकदम ठिकै छ, अहिले 1500 दिँदै गर्दाखेरि थाप्दै गर्नु, म त तपाईँकै पैसा हो, म नाइ भन्नु भन्दिनँ। तर भए पनि म सरकारमा हुन्थेँ भने के गर्थेँ? आज 10 लाख त खालि सरकारी पदहरू रिक्त छन्, खाली छन्, त्यो 10 लाखको म भर्ती गर्थेँ। एटलिस्ट 10 लाख युवाले 50,000 रुपियाँ भए पनि एउटा सम्मान स्वरूप नोकरी पनि पाउँथ्यो, तनखा पनि पाउँथ्यो। 1500ले के गर्नु? ग्रेजुएसन गर्नका लागि 3 लाख, 4 लाख, 5 लाख रुपियाँ खर्च गरे युवाले त्यो 1500 थाप्नका लागि हो? पढाइ लेखाइ गरेर म बेरोजगार भएर घरमा बस्छु भन्नका लागि हो? यो युवाको सरासर अपमान हो भन्छु। र यो 1500 दिएर युवालाई अझै सामर्थ्यवान बनाउनु पर्ने युवालाई अझै के अरे एकदम के भन्छ नि, सबै बाटो सम्भावना नतलासोस् अनि घरमै चुप लागेर एउटा नेगेटिभ वातावरणमा बसोस् भन्ने एउटा प्रयास यो सरकारको हो, अरू केही पनि होइन। भारतीय जनता पार्टी मैले अघि पनि भने, हामीहरू 10 लाख 6 महिनाका भित्रमा भर्ती पनि गर्छौँ। 7 पे कमिसन पनि यहाँ लागू हुन्छ। आज 6600वटा कोर्पोरेट हाउस पश्चिम बङ्गाल छोडेर अरू क्षेत्रमा गएका छन्। 5 सालमा 22,000वटा फ्याक्ट्री बन्द भएका छन्। 22,000वटा फ्याक्ट्री भनेको एउटा एउटा फ्याक्ट्रीमा 1000देखि लिएर 5,000सम्म युवाहरूले काम गर्छन्।
अच्छा सर,
22,000को बदलामा 44,000 नयाँ फ्याक्ट्री तिनीहरूको उत्पादन यहाँ पश्चिम बङ्गालमा मोदीजीको नेतृत्वमा, भारत सरकारको नेतृत्वमा, बीजेपीको सरकारको नेतृत्वमा हुनेछ।
अन्तिम क्वेसन सर, इलेक्सनको उम्मेदवारको घोषणा कहिले हुनेछ अनि के यसपालि पनि मिलिजुली नै चुनाव लड्नुहुनेछ?
यति सस्तो म कहाँ ब्रेकिङ न्युज दिन्छु र, बुझ्नुभयो नि? र यो त तपाईँले अन्तिम भनेर एकदम भन्दा हथौडावाला प्रश्न गर्नुभयो। म यो कुरामा अहिले केही भन्न चाहदिनँ। भरे बेलुका या भोलिसम्म यसको तपाईँले आफै जानकारी पाउनुहुनेछ। हामीहरू सबै एलायन्स पार्टीहरूसँग कुराकानी चलिरहेको छ। यति नै भन्न चाहन्छु, 2021मा 4जना विधायक बन्नेका थिए नेपाली भाषी गोर्खा जातिबाट र 2026मा 5जना नेपाली भाषी गोर्खा जाति विधानसभामा विधायक भएर पुग्दैछन्। र अरू कुरा अब 1-2 दिनमा 24 घन्टाभित्र तपाईँले आफै थाहा पाउनुहुन्छ।
हुन्छ, धन्यवाद।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.